नमस्ते, म ज्योतिष लक्ष्मी ज्ञवाली। आजकै दिन दक्षिण एसियाली ज्योतिष महासङ्घको स्थापना भएको थियो। उक्त अवसरमा यहाँहरूलाई हार्दिक स्वागत छ। विक्रम सम्वत 2078 साल वैशाख 5 गते रविबार अर्थात् सन् 2021 अप्रिल 18 तारिकको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। चन्द्रमाको गोचर अनुसार प्रत्येक राशिमा कस्तो कस्तो असर पर्छ भन्ने बारेमा अध्ययन गरिने राशिफल आज हामी प्रस्तुत गर्दैछौँ। आज सूर्य उत्तरायणी वसन्त ऋतु राक्षस नाम संवत्सर सूर्योदय बिहान 5:39 र सूर्यास्त बेलुका 6:30 हुनेछ। र चान्द्रमाने अनुसार चैत्र शुक्ल षष्ठी तिथि 31 घडी 51 पला उपर सप्तमी तिथि रहेको छ। आराध्रा नक्षत्र 48 घडी 54 पला उपर पुनर्वसु रहेको छ। अधिघण्ट योग 27 घडी 47 पला उपर सुकर्म योग र कौलवकरण 0 घडी 19 पला उपर गण्ड रहेको छ। अहोरात्र मिथुनमा चन्द्रमा रहनेछन्। मिथुनका चन्द्रमा पश्चिम हुने गर्छन् र खासै यात्राको लागि आजको दिन त्यति राम्रो छैन र गर्नै परे पनि शुभ शगुनका साथ गर्दा पश्चिम अनि अरू आफ्नो गन्तव्यतिर जाँदा राम्रो हुन्छ। अब क्रमशः हामी दैनिक राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। चन्द्रमाको गोचर आज मेष राशिमा तेस्रो परेकाले धनलाभ द्रव्य लाभ भन्दछ। कर्मचारी, व्यापारी, उद्योगपति, किसान, मजदुर, विद्यार्थी, श्रम गरी खाने सबै वर्गका लागि आजको दिन फलिफाप छ। र तेस्रो चन्द्रमाले पराक्रम दिन्छ, परिश्रम दिन्छ, उत्साह उमङ्ग दिन्छ र सोचेको काम पूर्ण हुनेछ। यदि नयाँ कार्ययोजना बनाउनु हुँदैछ भने प्रगति उन्मुख हुनेछ। र मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जपेमा अझ काम गर्न बल पुग्ने मत छ। त्यस्तै अर्को राशि रहेको छ वृष। वृषमा चन्द्रमा द्वितीय भावमा छ, वाणी भावमा, धन भावमा छ र त्यसैले द्वितीय चन्द्रमाले बोलीमा स्थान दिनेछ। बोलीबाट नै तपाईँले अरूलाई प्रभावित गरेर काम लिन सक्नुहुनेछ, काम बन्नेछ। नयाँ कार्ययोजना बनाएर चल्दै हुनुहुन्छ भने पनि तपाईँ सफलतातिर उन्मुख हुनुहुन्छ। चाहे व्यापारी हुन्, चाहे नोकरी, किसान, मजदुर, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, राजनीतिकर्मी, सबैका लागि वृष राशिमा चन्द्रमाको गोचर राम्रो छ र मिष्ठान्न भोजन पनि ग्रहण गर्न पाइनेछ। र सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जपेमा प्रगति हुने, उन्नति हुने मत छ। त्यस्तै अर्को राशि रहेको छ मिथुन। मिथुनको राशिका लागि आज अझ राम्रो छ। लग्नमा चन्द्रमा छ, यसले अन्न लाभ भन्दछ। किसान मजदुर वर्गका लागि अझ आज बढी फलदायक छ। पशुपालन क्षेत्रमा संलग्न, त्यस्तै व्यापारी, उद्योगी, नोकरी, राजनीति, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि पनि उन्नति उन्मुख दिन रहेको छ। र सदा मिथुन राशिका जातकले ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै अर्को राशि रहेको छ कर्कट। कर्कट राशिका जातकका लागि आज चन्द्रमाको गोचर 12औं परेकाले कुक्षी रोग भन्दछ, रुद्रनाश भन्दछ। त्यसैले आज व्यय बढ्नेछ, खर्च बढ्नेछ, शारीरिक आलस्यता, मानसिक तनाव, धेरै काम गरेर कम प्रतिफल प्राप्त हुनेछ। त्यसैले मिथुन राशिका जातकहरू, सरी कर्कट राशिका जातकहरू आज सजग हुनु जरुरी छ। ससाना काममा पनि झमेला उत्पन्न हुन सक्छ, तर वैदेशिक क्षेत्रमा संलग्न व्यक्ति, साझेदार कम्पनीहरू, उनीहरूको भने उन्नति हुनेछ। सदा कर्कट राशिका जातकले ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै अर्को राशि रहेको छ सिंह। सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर भएकोले विविध लाभ भन्दछ।
दाजु दिदीहरूबाट सहयोग मिल्नेछ, आफन्तहरूबाट सहयोग मिल्नेछ। नयाँ कार्ययोजना अगाडि बढाएर जानुभयो भने सफलतातिर जानेछन् र मन प्रसन्न हुनेछ। जब तपाईँ काम गर्नुहुन्छ प्रतिफल राम्रो आएपछि मन प्रसन्न हुनेछ। सदा सिंह राशिका जातकले ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र जपेमा आज राम्रो हुने मत रहेको छ। त्यस्तै कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले जुन जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ तपाईँहरूको प्रगति उन्नति त्यसै क्षेत्रबाट हुनेछ। नयाँ नयाँ भाइ साथीहरूसँग भेट हुन सक्छ। तपाईँसँग सरोकार राख्ने पक्षहरूले तपाईँको पक्षमा काम गर्नेछन् र गरिएका क्रियाकलापमा प्रशंसा, उन्नति, प्रगतिका लक्षणहरू देखिनेछन्। र सदा कन्या राशिका जातकले ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै तुला राशिका जातकका लागि चन्द्रमाको गोचर नौ छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले सुखम भन्छ। जुनसुकै पेसा व्यवसायमा संलग्न पक्षहरू भए पनि तपाईँको आज सुख सन्तोष यस आराम हुनेछ। धार्मिक क्रियाकलापमा संलग्न हुन पाइनेछ, भाग्योदय हुनेछ। त्यसैले नौ चन्द्रमाले पनि सुख दिन्छ र सदा तुला राशिका जातकले ओम सुशुक्राय नमः भन्ने मन्त्र जपेमा अझ सिद्धि हुने मत छ। त्यसै वृश्चिक राशिका जातकका लागि आठौँ चन्द्रमा छ, यसले कष्ट भन्दछ। विशेषतः यातायातका साधनहरू चलाउने, यात्रामा संलग्न पक्षहरू सावधानीका साथ चल्न जरुरी छ। मनमा आलस्यता आउनेछ, गरेको काममा खिन्नता आउनेछ। त्यसैले सजग भएर लाभ अमृत र शुभ बेलामा कामको आरम्भ गर्नुपर्नेछ। र सदा वृश्चिक राशिका जातकले ओम अम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै अर्को राशि रहेको छ धनु राशि। धनु राशिका जातकमा चन्द्रमाको सातौँ गोचर भएकाले धनी स्त्री लाभ भन्दछ। साझेदारी पक्षबाट राम्रो सहयोग मिल्नेछ, आफन्तहरूको सहयोग राम्रो मिल्नेछ, परिवारमा सन्तोष हुनेछ। नयाँ प्रेम प्रस्ताव आयो भने पनि सफल हुनेछन् र सदा गरिएका क्रियाकलापमा प्रगति हुनेछ। र सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जपेमा धनुराशिका जातकका लागि 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ र यसले वित्त लाभ भन्दछ। छैटौँ घर कम्पिटिसनको पनि भएकाले गरिएका क्रियाकलापमा सफल हुनेछ। आज प्रतिस्पर्धामा कहीँ संलग्न हुनुभएको छ भने सफलताको रिजल्ट आउनेछ र मन प्रसन्न हुनेछ। नयाँ क्रियाकलाप गर्दै हुनुहुन्छ भने पनि सुरु आरम्भ गर्दा राम्रै हुनेछ। र मकर राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै अन्तिम राशि रहेको छ कुम्भ। अर्को राशि रहेको छ कुम्भ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, कार्यसिद्धि भन्दछ। शिक्षा विद्यार्थी, शिक्षक विद्यार्थी, नोकरी, राजनीति र विभिन्न पेसा वर्गसँग संलग्न पक्षहरूका लागि आज लाभदायक दिन छ। शुक्ल पक्षको चन्द्रमा हो, चन्द्रमाले लाभ दिनेछ, सन्तान सुख हुनेछ र सदा कुम्भ राशिका जातकले पनि ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै अन्तिम राशि रहेको छ मीन। मीनमा आजको गोचर चौथो रहेको छ र यसले कुक्षी रोग भन्दछ र दिन आलस्यपूर्ण हुन सक्छ, सोचेको काम पुरा नहुन सक्छ, काममा भाँजो पर्न सक्छ, काम अधुरा रहन सक्छन्। त्यसैले सचेत भएर अगाडि बढ्नुपर्नेछ र लाभ अमृत र शुभ बेलामा काम आरम्भ गरेर सोचेर विचार गरेर अगाडि बढ्नुभयो भने सफलतातर्फ तपाईँ उन्मुख हुनुहुनेछ। हस् त आजको राशिफल प्रस्तुत यहीँ हामी बन्द गर्दछौँ। नमस्कार।